हाई नमस्ते ल सबैलाई नमस्ते ल। आज मैले लाक्स माछा चाहिँ मजाले यसो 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 डामेको है, नङ्स पनि हुँदैन सबै काटकुट पारेर यहाँ अप्ठ्यारो भयो काम गर्नुलाई, त्यही भएर चाहिँ अन्डा चाहिँ मैले प्रायः तेल सेलमा लाउँदिनँ, बोइल मात्रै गरेर त्यतिकै लिएको। यो चाहिँ माछा चाहिँ तेल खाँदा पनि हुन्छ, केही हुँदैन। मैले तेल नलाइ भनेको यो माछामा आफै तेल आउँछ क्या। लु खाएर त मलाई चाहिँ एकदमै मनपर्ने यो अमिलो पिरो, अमिलो अमिलो पिरो त होइन।
मुलाको अचार यस्तो मिठो छ नि, मेरी दिदीको मुलाको अचारलाई फ्लप खुवाइदिनुहुन्छ
ल है, म त माछा लगाइदिन्दिनँ,
हाम्रो। के हो
मजाको माछा ल खाऊ।
यहाँबाट
एकदम मनपर्ने यो लाक्स माछाको चाहिँ सालमन।
सालमन
ल ल खाऊ, तेल पनि लाउनु खाऊ है। अझ कालो दाल भयो दामी हुन्थ्यो है, दामी हुन्थ्यो।
तर आलुदम पनि मिठो लाग्छ है।
आलुदम खाने भने कान्छीले, अनि फेरि आलुको झोल बनाएँ क्या मैले। मन त पर्छ तर अझ वा उठ मिल्छ कि जस्तो लाग्यो। तर यो उब्रेको पाप्रेको छ कालो दाल पनि अलिक थोरै।
वाउ
यो उब्रेको पाप्रेको फ्यान हुँदैन नि होइन, नबिग्रेसम्म खानुपर्छ नि। ल खाऊ त। दाल छ अलिक बासी ल है, दाल भयो। अझ तिमीलाई धेरै भएर लगाऊ है मलाई पनि, तल्लै खाना छ।
अम्बो
पुगिहाल्यो।
दिदीलाई मुलाको अचार खासै मिठो लागेन हौ अस्तिको जस्तो।
लाग्यो, मिठो लाग्यो, तर म यो खान्छु नि अमिलो, मिठो लाग्यो।
मलाई एकदम मिठो लाग्यो,
मिठो नलागेको होइन कि यो अमिलो छ नि काँक्रा, कता कता लु खाएँ है। अब चाहिँ मलाई चाहिँ बेसरी
भोक नलागेको कहिले
जाडोले केही छैन भने के छ जाडो हुन्छ, तातो पानी टाउको नुहाउँदा नुहाउँदा कुन दिन टाउको नि अब खुइलिन्छ होला कपाल पनि।
अहिले मैले उयो भएको क्या हाम्रो घरको रिपेयरिङ गर्ने भएको भएर त्यो खै बिग्रेको के छ, खासै चिसो त नहुने तर डेन्जर चिसो। आमा दिदी र मैले त यो गर्मी महिनामा अब त गर्मी सुरु भयो भनेर थन्काइसकेको, फेरि निकालेर लगाएको,
कस्तो जाडो।
चिसो क्या बेसरी।
अलि हिटरको प्रब्लम छ क्या, त्यही भएर न त लाउनु पर्ने थियो। अब भोलि त बन्छ होला।
मुनि त्यो रिपेयरिङ गर्ने छ अनि तिनीहरूले के बिगारिदियो अरे क्या।
यो माछा के मिठो हुन्छ हौ नि। ल ल यसको फेरि अर्कै स्वाद छ क्या, लगाइदिउँ। यो धनियाँ लगाएपछि त हो आलुको झोल, यो चाहिँ रातो आलुको फुर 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 पिठो टाइपको छ कि आलु पनि, मलाई त एकदम मनपर्छ। ल है दही ल्याउँछु भने त बिर्सेछु लु,
कस्तो मिठो हुन्छ दहीसँग, तर नाइ किन भन्नु त माछा।
बिर्सेछु। त्यो माछा छ नि त फेरि, दही त आम्बो कम्ती मिठो हुन्छ। लु है अब तातो तातो लु है, घिउमा बनाएको यो चाहिँ यो आलु यस्तो यस्तो थिचेको आलु हो, यस्तो चाहिँ के भन्छ मुचेर बनाएको आलु चाहिँ फेरि मनपर्छ।
वाउ
त्यो कप कप खायो भने के के हो मुख पनि हाम्रो त दही खाना। यो आलु यस्तो मिठो।
वाउ हालिदिनु होइन
ल ल अचार त खाने भयो, तिम्रो लुगाउनु लाग्छ यहाँ कान्छी माथि हुन्छ खानु अचार त खाऊ तिमी अझ नि।
खुर्सानी, मैले यहाँ पनि छ खुर्सानी
यो माछा चाहिँ कालो कालो हुँदैन, मजा आउँछ खानु। टाउको पनि भएको त झोल बनाउँदै, टाउको छैन नि त। लेमन सेमन धुलो मसला राखेर मोलेर।
हालिदिउँ तपाईँ।
खाऊ के मिठो हो कहाँ फेरि डामेको पनि मनपर्छ कि हामीलाई फेरि। यसो लगाउनु ल झ्याम्मै मजाले लेमन सेमन लगाएर धुले मसला सुले मसला राखेर फेरि तेल लाउँदिनँ कि, तेल यसै आउँछ कि, तेल चुँदैछ नि है, यसैको तेल आउँछ।
वाउ भयो। अम्बो
स्वाक यस्तो फेरि मिठो पायो भने त फेरि ग्याम कि ग्याम भयो नि फेरि।
दाल यो झोलाले
हालो लगाइदियो।
मासु
अझै मैले तेल लगाएको नि, माछाको तेल आउँछ कि यसो मिठो हुन्छ लाएर खायो भने ल्याक्दै हुन्छ।
झोला राख्नु दिदी।
हुन्छ भाँडो दिन्छु यहाँ। आज मासु नलिए पनि हुन्छ, अन्डा पनि नलिए पनि हुन्छ है। मासु मिठो
खानु मन लाग्यो भने गर्नु।
खानु मलाई भनौँ बनाइहाल्यो। मेरो चाहिँ भाँडा छ है यो सब्जीको, तिम्रो भन लगाइदियो भने लगाइदिनु। म कम्ती मिठो भएन ल।
कति मिठो भयो भनेर त
वाउ मिठो भने क्या सुँगुर मासु जस्तो लाग्छ नि मलाई त्यो मासु लाग्छ त।
चिल्लो चिल्लो हुन्छ नि त बोसो।
ट्याक्क न्याक न्याक पनि हुने
खाइदिनु
हो नि, कस्तो मजा आउँछ नि चिल्लोमा। मनपर्छ मलाई। मैले मुलाको अचार चाहिँ खाएको है, मैले खानु बनाएर यस्तो राम्रो छ तपाईँलाई हो लिएर आउनु न।
अलिक हाल्नु पर्ने रहेछ मुलाको त। होस् पर्दैन।
मुलाको अचार नभए त्यो खाएको होला काँक्रा। म त नखाने थोरै लगाऊ भनेको थिएँ कि मैले।
फेरि अगाडि त यति धेरै खान्छु जस्तो लाग्छ, फेरि एकचोटि बयमबाट निकालेपछि फेरि ढुसी लाउँछ नि त।
यो आलु कम्ती मिठो छ नि, यसो खान्छ मिठो भयो भने फुट्रो छ। हामीले चाहिँ आलुदम भन्छ, कतिले चाहिँ आलुको झोल भन्नुहुँदैछ। हामीले चाहिँ आलुदम क्या। यो माछा खाँदा सुँगुर खाँदा त हामीले टक्क चाहियो नि। मलाई चाहिँ अन्डा चाहिँ यता छुट्याउँछ। म यो माछा मिठो लाग्यो, एउटा त खाएँ अन्डा, एउटा चाहिँ पारभित्र पुऱ्याएँ। सायद उसले पनि खानु होला क्या, यता राख्छु म त, सबै लत्तर पत्तर हुन्छ। खाने भने तान है।
नै म खान्न।
अनि माछा मिठो भयो, टन्नै खाएँ माछा।
त्यस्तो गरौँ न।
एक किलो जति माछा त चिनी पो पर्छ त्यस्तो मिठो भयो भने त। लगाइदियो खाऊ खाऊ न थोरै, मिठो छ।
नै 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 दिदी भयो।
यसको चाहिँ तेल चोक्यो भयो। अझ कालो दाल भयो भने यो तेल पनि लगाएर खाँदा हुन्छ, यो माछाको तेल त हो।
ओहो, खोर्सानी सबै यता लुकेर बसेको रहेछ। दाल सबै यो झोल खाइदिउँ।
ल यहाँ छ नि, लौ खाइदिउँ।
मलाई त पुग्छ भयो।
थापाले खाऊ छ यहीँ भाँडा दिन्छु।
नाइ सरी,
तिम्रो खानु छिटो छ।
मलाई फेरि यस्तो आलुदम त कति मिठो लाग्दैन हौ।
मलाई झन् अझ थुक्पासँग कति मनपर्छ, पातलो पातलो। अब लहरा खाँदा त हुन्छ त्यसलाई होइन, न्याक न्याक हुन्छ क्या, ओभर चिल्लो हुन्छ फेरि। यो माछा आफैमा सुँगुर जस्तो हुन्छ। ओहो बडो मिठो भयो ल।
कति चिल्लो हुन्छ भने थाहा भइहाल्नु भएन, कति अमिलो खाने नखाने मान्छे
सुँगुर माछा जस्तो हुन्छ। ल आज ब्रोकोली नबनाएको ठिकै भएछ, नभए खाँदैन छ।
धेरै हुन्छ नि सब्जी।
जिब्रो टेस्टै पाउँदैन, के के हो के के हो। 1 किलो थियो है मासु त ल है, भयो अब त न्याक्कै भयो। यत्रो आमामा तेलै दिएछ लु। मासुको तेल खाँदा त राम्रो भन्छ, खै न्याक्ने भन्छ। ल आज आलुको दाल उयो पनि दाल पनि मिठो भएछ, आलुको दम धनियाँ सनिया लगाएर घिउ थोरै राखेर बनाएको, किनभने मासुमै माछामा हुन्थ्यो नि त। ल भुँडी पारभित्र पुग्यो अब त। मजाले म्यारिनेट गरेको भएर टेस्ट आएछ माछामा।
कति धेरै माछा खायो है।
बिहार भुँडी पुग्छ। अब तेल चाहिँ फाल्छु, मासु चाहिँ राख्छु।
अब
मुलामा राखेको खोर्सानी के मिठो फेरि।
अमिलो है मजाले। यो मुलाको अचार त्यस्तो मिठो, मुलाको अचारले गरेर अलिकति भए पनि तामाको अचार फारो भएको छ, नभए तामाको अचार
अब तामाको त फारो गर्नुपर्छ नि थोत्रै नभए पनि। अब नेपालमा ल्याएको चिज चाहिँ प्रायः जस्तो सुँग्ने मात्रै गर्छौँ क्या, थोत्रै खान्छौँ।
मन परेको चिज चाहिँ, नभए त फेरि छुँदा पनि छुँदिनँ।
यहीँ पाउँछ भने किनेर खानु पाइहाल्छ भन्ने जस्तो लाग्छ।
सरी,
ल मिठो भयो।
खाइयो मजाले। के मिठो भएको यो पनि, अमिलो भएर चिल्लो भएको भएर यस्तो मिलेको क्या, अमिलो।
ल छुट्टो भयो हजुरहरू, बडो मिठो लाग्छ फ्राई गर्नु, मजाले खायो। अब मजाले यसलाई म्यारिनेट गरेको धुलो मसला सुरु लेमन सेमन खाएर अदुवा लसुनको पेस्ट पनि यसो लाएर बब्बाल मिठो भएछ। भक्कु खायो, यत्रो चाङ थियो पो, लगभग 1 किलो दिनु होला यो त।
अब स्लाइसर मात्रै दिएको यहाँ झ्याम्मो भएर भक्कु खायो, भात पनि मजाले खाए नआयो। लु तपाईँसँग छुट्छौँ ल। कतिले आलुदम भन्नुहुँदैछ, हामी चाहिँ आलुदम भन्छौँ। तपाईँहरूको ठाउँतिर चाहिँ कतिले चाहिँ फेरि के अरे आलुको झोलहरू भनेको पनि देख्छु र सुन्छु कि जे भने पनि आलुको झोल मैले बनाएँ, आलुदम भने पनि जे भने पनि खायो है। ल माछा साछा अटपट गरेर गरेर यता अगाडि कमै हामीले तपाईँसँग छुट्छौँ है। जो जसले हामीलाई लाइक गरिदिनुपर्छ, कमेन्ट गरिदिनुपर्छ, सब्सक्राइब गरिदिनु, हामीसँग जोडिनु सम्पूर्ण परिवारलाई कान्छी दिन्छु। अनि म साथी तर्फबाट एक मुष्ट यति धन्यवाद दिँदै ल अब चाहिँ बिदा भयो हजुरहरू, बाई।
बाई।